Welcome to Droma Lama channel. मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। म धेरै समयपछि, तपाईँ अन्तरालपछि डोमा च्यानल मार्फत आजको ब्लग लिएर आइरहेको छु। आज तपाईँहरूलाई गेस पनि अलिअलि गरिसक्नुभयो होला न्युयोर्कवासीहरूले, तर बाहिरका रहेकोलाई थाहा नहुन सक्छ। आज म आएको छु अमेरिकाको न्युयोर्क सिटीको म्यानहटनमा रहेको 34 स्ट्रिटमा रहेको हडसन यार्ड्समा आएको छु। यो एकदम टुरिस्टहरूको आकर्षक केन्द्र पनि रहेको छ। डोमा च्यानल मार्फत तपाईँहरूलाई विभिन्न अमेरिकाको न्युयोर्क सिटीको गन्तव्यहरू, राम्रो राम्रो गन्तव्य देखाउने क्रममा आज म हडसन यार्डमा आएको छु। पछाडिपट्टि देख्न सक्नुहुन्छ, बेसेल छ। यो विशेष गरी बेसल टुरिस्टहरूलाई आकर्षण गर्नको लागि बनाइएको छ। यहाँ चाहिँ मल छ, hotel, restaurant, residential area, office, हरेक किसिमको रहेको छ। यो एउटा न्युयोर्कको मुटु सहर पनि मानिन्छ यो पनि। र यो एरिया बनेको छ, 2019मा ओपन भएको हो। यो 28 एकरमा एरियामा यो हडसन यार्ड एरिया बनाइएको छ। 25 बिलियन युएस डलरको लागतमा यो बनाइएको छ। म तपाईँहरूलाई आज दिनभरि 34मा रहेको यो हडसन यार्ड एरिया सबै सेरोफेरोहरू म घुम्नेछु, इन्जोय गर्नेछु। मसँगै तपाईँहरू पनि इन्जोय गर्नुहुनेछ। Let's check out. आउँदैछन्। यो उतापट्टि पार्क रहेको छ, अलिकति रेस्ट गर्न। यार्ड, हडसन रिभर पनि देखाउने छु। मैले तपाईँहरूलाई भनिसकेँ, 34 स्ट्रिट हडसन यार्ड्समा छु। हडसन यार्डमा पुगिसकेँ। पुरा एरिया हो यो, 19बाट यो ओपन भएको देखाउँदैछु। यहाँ पनि हेर्नुहोस्, गगनचुम्बी बिल्डिङहरू रहेको छ। वरिपरि देखाउँदैछु। यो चाहिँ बिचमा रोड रहेको छ। यो सानो सानो ठेला गाडीको पसलहरू रहेको छ। उतापट्टि पार्क रहेको छ, 34 स्ट्रिट हडसन यार्डको पार्क रहेको छ। उतापट्टि पनि छ। पुगिसकेँ। यहाँ मान्छेहरू पनि आउने क्रम जारी छ। म पनि आइपुगेँ। यहाँ हेर्नुहोस्, कति राम्रो छ, कति सफा छ, चिटिक्क। उतापट्टि सपिङ मल रहेको छ, यहाँ बेसिन रहेको छ, उतापट्टि पार्क रहेको छ। यहाँ एकदम वरिपरि रुखहरू पनि राम्रो देखिरहेको छ। म तपाईँहरूलाई देखाउने नै छु। अहिले म बेसल भएकोतिर जाँदैछु। यो एकदम residential area, office, shopping mall. यो चाहिँ अत्यन्तै ठुलो सपिङ मल रहेको छ। यो हेर्नुहोस्, यो सपिङ मल हो। चाहिँ पुरा ग्राउन्ड यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। पुरा एरिया देखाउँदैछु। 9मा ओपन भएको, 2021मा क्लोज भएको छ। अघि मैले भनिसकेको थिएँ तपाईँलाई, यो मलको एरिया हो। मान्छेहरू आउने क्रम जारी छ। बेसलको नजिकै पुगिसकेको छु। हेर्नुहोस्, मान्छेहरूले फोटो खिचिरहेको। म अहिले ठ्याक्क बेसलको अगाडि छु, 34 स्ट्रिट हडसन यार्डमा रहेको बेसलको अगाडि छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले बेसल, यो 34 स्ट्रिट हडसन यार्डको मेन आकर्षणको केन्द्र हो। यो एकदम धेरै राम्रो छ, बनेको छ, 5 एकरमा बनेको छ र 2500 स्टेपहरू रहेको छ र 2001मा चाहिँ यो बन्द भएको हो। किनभने यो धेरैवटा घटनाहरू घट्यो, मान्छेहरूले सुसाइड गर्ने, हाम फाल्ने, मान्छे मर्ने भएको हुँदा, त्यो भएको हुनाले 2021देखि क्लोज भएको छ। त्योभन्दा अगाडि कोरोनाको बेलामा क्लोज भएको थियो।
पछि त्यो घटना घटेको हुनाले अनि मान्छेहरूको एउटा जीवन रक्षाको लागि, सुरक्षाको लागि एउटा खतरनाक भएको हुनाले अहिले यहाँ भित्र जान र माथि चढ्न जान सक्दैनौँ, बन्द भएको छ र कहिले पछि खुल्न पनि सक्छ, तर अहिलेको लागि क्लोज छ, के छ। र यो 200 मिलियन US dollar लागतमा बनेको छ। त्यो पनि मार्च 15, 2019मा ओपन भएको थियो। र यो म तपाईँलाई फेरि पनि सेरोफेरो, यसको सेरोफेरो देखाउने नै छौँ। तर मान्छे हामीले माथि चढेर जान पाए त कति रमाइलो हुन्थ्यो होला, तर अहिले चाहिँ यो हामी जान सकिरहेको छैनौँ, बन्द भएको छ। बेसल हो, अहिले यो क्लोज भएको छ। यो पछाडिपट्टि मल रहेको छ। हडसन यार्ड्सको सबै सेरोफेरोहरू तपाईँलाई म देखाउँदैछु। मान्छेहरू आउने क्रम जारी छ। कति सुन्दर छ हेर्नुहोस्। यो एरियामा shopping mall, restaurant, hotel, office, residential area सबै थोकहरू रहेको छ। म तपाईँलाई पछि सपिङ मल पनि देखाउने छु। क्रम जारी छ। यतापट्टि अलिकति घाम तातो रहेछ। यहाँ कति राम्रो रुखहरू हेर्नुहोस् न, कति राम्रो। म पार्क भएको छेउतिर जाँदैछु। रिल्याक्स फिल भएको छ। हेर्नुहोस्, कस्तो राम्रो हाम्रो त्यो एकदम हाइटमा खाली भेगमा पाइने रुख जस्तै हेर्नुहोस् न, रुखहरू रोपेको, अलिकति कस्तो त्यो हाइटमा आएको फिल पनि भइरहेको छ। कति राम्रो छ। यहाँ हेर्नुहोस् न, कति राम्रो नेचुरल आर्टिफिसियल एउटा बालुवाहरू राखिएको छ। कति राम्रो एरिया, कति राम्रो छ। म पार्क जाँदैछु। उतापट्टि एकदम यहाँ धेरै राम्रो सुन्दर ठाउँ छ। वेदरले पनि साथ दिएको छ र धेरै राम्रो छ। हेर्नुहोस्, म आज दिनभर यहाँ घुम्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु।
ओके।
पार्कहरू पनि रहेको छ। यतापट्टि पार्क, कति राम्रो मजाले घाम लागिरहेको छ। पार्कमा बसिरहेका छन्, कसैले केही खाइरहेका छन्, रेस्ट गरिरहेका छन्, घाम तापिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यो पार्क हो, बस्नको लागि बनाइएको। मजाले घाम तापिरहेको छ, एकदम तातो छ यहाँ अहिले। हेर्नुहोस् कस्तो मजाले घाम तापिरहेको छ।
हडसन यार्ड्सको पार्कभित्र रहेको छ। मान्छेहरूले तपाईँले देख्न सक्नुहुन्छ, मजाले घुमेर फिरेर अहिले केही खाएर रेस्ट गरिरहेको छ। पार्कमा एकदम पारिलो राम्रो घाम लागिरहेको छ, मान्छेहरू बसिरहेको छन्। उतापट्टि मैले देखाएँ, मान्छेहरू घाम तापेर यो पार्कमा रेस्ट गरिरहेको छ। यो पार्क एरिया रहेको छ। म पनि एउटा पार्कमा रेस्ट गर्न आइरहेको छु।
Sorry. Come on, baby. This way. Sorry.
हेर्न सक्नुहुन्छ, वरिपरि यो पार्क छ, घाम पनि कस्तो मजाले लागेको छ। उतापट्टि बिल्डिङहरू रहेको छ, मान्छेहरू पनि आउने क्रम जारी छ। उतापट्टि बेसिल छ, मल पनि रहेको छ। Could you say something about Hudson Yard, please?
It's beautiful.
Where are you from?
Alabama.
How many times have you been here?
Twice.
Twice. Oh, yes. It's good, yeah? Beautiful place.
Yes. Beautiful.
Yeah. It was great to talk to you. यो चाहिँ हडसन यार्ड्स सबवे रहेको छ। को साइड 34 स्ट्रिटको अर्को साइडमा जाँदैछु। रोड रहेको छ। अर्को साइडबाट तपाईँहरूलाई बेसो देखाउँदैछु। बेसो यो रहेको छ। 34 स्ट्रिट हडसन यार्डको एरियामा छु। म अर्को साइडमा आइपुगेको छु। यताको साइडमा म जाँदैछु, अर्को साइडमा। यता मैले यतापट्टिको साइड तपाईँहरूलाई देखाइसकेँ। यो चाहिँ सपिङ मल रहेको छ। सपिङ मलभित्र पनि म तपाईँहरूलाई देखाउने नै छु भित्र गएर। अहिले भने म यो साइडमा जाँदैछु। यता पछाडिपट्टि बेसो रहेको छ। अर्को साइडबाट हेर्दा झनै राम्रो देखिएको छ। एकजना साथीले मेरो भिडियो खिच्नलाई हेल्प गर्दै हुनुहुन्छ।
It could be fun to go all the way to the top.
भनेर छ।
Maybe it's too much. What?
110 between 21st.
I'm so excited.
Wait, I want to get this is a better picture.
Hudson यार्डको अर्को साइडमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ, Welcome to the High Line, you are now entering the park and leaving Hudson Yard भन्ने छ। यो पार्कभित्र म जाँदैछु। पार्कमा
No, he's saying he's seen it.
Park gets close at 7 PM भनेर भनेको छ। मैले पार्क साइडमा आएको छु। म अहिले हडसन यार्डको हाइल्यान्ड वाकभित्र पसेको छु। वाकको एरियाहरू म देखाउने छु, घुम्ने छु। यता साइड पनि मेन ठ्याक्कै गेटबाट हाइल्यान्ड वाकको गेट उतापट्टि पनि जानेछु म, यतापट्टि पनि जानेछु है त। म तपाईँहरूलाई उतापट्टि कति राम्रो छ म तपाईँहरूलाई देखाउने छु। यताउति सबै बिल्डिङहरू रहेको छ। यो चाहिँ अलिकति घुम्नको लागि, टुरिस्टहरूको लागि, रमाइलो गर्नको लागि हाइल्यान्ड वाकको एरिया। कोही आउँदैछन्, कोही चाहिँ फर्किँदैछन् यतापट्टिबाट। तलपट्टि चाहिँ हडसन रिभर रहेको छ। म तपाईँहरूलाई हडसन रिभर पनि देखाउनेछु। एउटा वाक हिँड्नको लागि, अलिकति रमाइलो गर्नको लागि बनाइएको छ। तर चाहिँ गाडीहरू गइरहेको छ भने रोड रहेको छ। म मजाले रेस्ट गर्ने ठाउँ पनि छ यहाँ, हेर्नुहोस्, आरामसित रेस्ट गरेर बस्न पनि सकिन्छ। मजाले घाम पनि लागिरहेको छ। हिँड्दा हिँड्दै वाक गर्दा गर्दै थाक्यो भने टुप्पक्क ठ्याक्क यहाँ बेन्चमा बस्न सकिन्छ, रमाइलो पनि छ। हडसन रिभरको नामबाटै Hudson Yards area
Más o menos a las 3 de la mañana ya estaba como 7 centímetros.
बनेको हो।
Totally, especially the narrow part.
Park गेटको यसरी बिहा छ यहाँ, माथि पनि जान सकिन्छ, रमाइलो गर्न सकिन्छ। तलसम्म रहेछ। यहाँ तल तपाईँहरूलाई पछि म देखाउने छु हडसन रिभर। यो एरियाको नामै हडसन रिभरको नामबाट तपाईँलाई भनेको थिएँ। तर हेर्नुहोस्, चाहिँ एकदम यो म्यानहटन सिटीको एरियामै पर्छ। यो चाहिँ म हाइलाइन वाकमा छु। तल हेर्नुहोस् तपाईँहरूले, मेन रोडहरू रहेको छ, गाडीहरू कुदिरहेको छ, यता बिल्डिङहरू रहेको छ। तल चाहिँ ट्रेनहरू देख्न सक्नुहुन्छ, मेन स्टेसन रहेको छ। एकदम सजिलो छ यो, जतासुकैबाट पनि यो Hudson Yards 34 street Hudson Yards एरियामा ट्रेन सबवे पनि एकदम नजिक रहेको छ, सजिलो छ। म अघि ज्याक्सन हाइटबाट, क्विन्स ज्याक्सन हाइटबाट 7 ट्रेन चढेर डाइरेक्ट यहाँ लास्ट स्टपमा पुर्याइदिन्छ 34 स्ट्रिट हडसन यार्डमा। एकदम आउनलाई सजिलो पनि छ। हाइलाइन अर्को साइडमा आएको छु म। Do you wanna say something about
Oh, hey. What up, Highline? Hey, Highline. 2023. City boy. City boy.
तलपट्टि मेन रोड देखाइरहेको छु, म्यानहटन सिटी हडसन यार्ड 34 हाइलाइनमा छु। कति मान्छेहरू छ, एकदम रमाइलो इन्जोय गरिरहेको छ। हडसन यार्डको देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ वरिपरि रुख अनि पिसफुल देखिरहेको छ। यहाँ पुल जस्तो पनि देखिन्छ, पुलको अनुभव हुन्छ, कति राम्रो छ यहाँ। म इनतिर पनि आइरहेको छु, अहिले हाइलाइनमै छु म, 34 स्ट्रिट हडसन यार्डको।
I feel like he's an interesting fellow. I mean, clearly, with all those
यहीँतिर पुग्न लागिसकेको छु म। वाक गर्दा गर्दा थाकियो भने you can rest over here, bench also. हेर्नुहोस् कति राम्रो छ रिभर देख्ने र पुल ठ्याक्कै यहाँनिर आएपछि पुल जस्तै लागिरहेको छ, कति राम्रो छ। धेरै लामो रहेछ, अझै तलसम्म रहेछ। हेर्नुहोस् त कस्तो राम्रो छ रमाइलो। ठ्याक्क हाम्रो गाउँघरतिर पुल हुन्छ नि, एकदम त्यस्तै पुल जस्तै लागिरहेको छ। 100 तलाको एड्स पनि यहाँ रहेको छ। एड्समा मेरो ड्याडी र म घुम्न गएका थियौँ। यो एड्सको बिल्डिङ हो। एड्सको कुनै दिन म फेरि तपाईँहरूलाई देखाउने नै छु। अब म चाहिँ हाइलाइनमा घुमेर दुइटै साइडमा, यता साइड उता साइड दुइटै लेफ्ट एन्ड राइट दुइटै साइड घुमेर अब चाहिँ फर्किने हाइलाइनबाट एक्जिट हुने बाहिर जाने क्रममा छु।
Yeah, I'm
नेचुरल जस्तो छ, कस्तो राम्रो फुल। हेर्नुहोस् मान्छेहरू मजाले घाम तापेर बसिरहेको छ बेन्चमा। यहाँ चाहिँ बेसो स्टोर सानो सपिङ सेन्टर रहेको छ। ठ्याक्कै यो भेसलकै अपोजिटमा रहेको छ।
You want me to take one for
अब म रिभर साइडतिर जाँदैछु।
हडसन रिभर, यो चाहिँ हडसन रिभर हो। मान्छेहरू मजाले रनिङ गर्दैछ, वाक गर्दैछ। हडसन रिभरलाई हेरिरहेका छन्, निहालिरहेका छन्, फोटो खिच्दैछन् मान्छेहरू। यो चाहिँ हडसन 34 स्ट्रिट हडसन यार्डको सेरोफेरो देखाउने क्रममा मैले हडसन रिभर देखाइरहेको छु। अहिले 34 स्ट्रिट हडसन यार्डको एरिया देखाउने क्रममा म अहिले हडसन रिभर साइडमा छु। यो रहेको छ हडसन रिभर, भेरी ब्युटिफुल, एकदम ठुलो पनि रहेको छ। हडसन रिभर साइडमा छु। यो सायद यो एरियाको नाम पनि यो रिभरको नामबाट Hudson yard, 34 street Hudson yard भनिएको हो। यो चाहिँ Hudson River, it's called Hudson River, या हडसन रिभर रहेको छ। एकदम ठुलो छ। मैले तपाईँहरूलाई सबै वरिपरि देखाएर त्यहाँ बोट रहेको छ। म अहिले हडसन रिभर साइडमा छु, तपाईँहरूलाई म देखाउने छु है। मान्छेहरू पुरा घुमिरहेको छ। कति ठुलो छ हेर्नुहोस् त, एकदम ठुलो छ, राम्रो पनि छ। रिभर ठुलो रहेको छ, धेरै रमाइलो छ। यहाँ हेर्नुहोस्, हडसन रिभरलाई निहालेर एकदम आनन्द लिन सकिन्छ। पानीलाई हेरेर एकदम राम्रो, एउटा राम्रो भाइब पनि आइरहेको छ। हडसन रिभरलाई हेर्ने हो भने एकदम राम्रो रहेछ। हडसन रिभरको एरियामा घुम्दैछु, जाँदैछु। त यहाँ हेर्नुहुन्छ हडसन रिभर रहेको छ। हडसन रिभरको साइडमा एकदम अर्कै पोजिटिभ भाइब आइरहेको छ। पानी, रुख अनि शान्त सफा एकदम राम्रो देखिरहेको छ। 34 स्ट्रिट हडसन यार्ड्सको एरिया देखाउने क्रममा म अहिले हडसन रिभरको साइडमा छु। हडसन रिभरको साइडमा हिँडिरहेको छु। एकदम मेरो एउटा एकजना साथी, ब्युटिफुल साथीले मेरो फोटो लिइरहेको छ। एकदम आनन्द आइरहेको छ। अर्कै पोजिटिभ सिरी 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 हावा, अर्कै किसिमको भाइब, हडसन रिभर। यहाँ हेर्नुहोस् हाँस, कति राम्रो हाँसहरू हेर्नु रमाइरहेका छन् पानीमा। उनीहरूको आफ्नै एउटा संसार छ। एकदम राम्रो छ। वरिपरि शान्त सफा अनि त्यसपछि सङ्लो पानी, एकदम आनन्द। अलिकति घाम पनि हल्का लागिरहेको छ। हडसन रिभरको साइडमा छु। उतापट्टि सिटी साइड हो, यता चाहिँ हडसन रिभर साइडमा छु। म अहिले मजाले घुमिरहेको छु, एकदम रमाइलो पनि भइरहेको छ। मान्छेहरू वरिपरि यो हडसन रिभरको एरिया खाली ठाउँ पनि भएको हुनाले रनिङहरू गरिरहेको छ। पानी, हडसन रिभरको साइड शान्त, एकदम राम्रो भइरहेको छ। अब म हडसन रिभर साइडतिर घुमेर फर्किने क्रममा छु, बेसल तिर सपिङ मलभित्र जाँदैछु।
भएको
म हडसन यार्डको अब सबै सेरोफेरोहरू तपाईँलाई देखाइसकेँ। हाइलाइन, भेसल, हडसन यार्डको सबै एरिया, हडसन रिभर साइड पनि देखायौँ। अब म यहाँ रहेको हडसन यार्डभित्र रहेको सपिङ मलभित्र रहेको छ। यहाँको रेस्टुरेन्ट, एकदम आउटफिटहरू, जुनसुकै कुराहरू हामी किन्न सक्छौँ। यो सपिङ मल हो हडसन यार्डको। म त्योभित्र जान्छु है, तपाईँहरूलाई म देखाउँछु। यो हडसन यार्ड, हडसन यार्ड सपिङ मल हो। यहाँ मान्छेहरू आउने जाने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ एकदम ठुलो सपिङ मल रहेको छ। हडसन यार्डभित्रको, हडसन यार्डको सपिङ मल हो। यहाँ दुई तिन तलाहरू रहेको छ। म पछि जानेछु। यहाँ विभिन्न किसिमको लेडिज ड्रायर, विभिन्न किसिमको यहाँभित्र रेस्टुरेन्ट, आउटफिट, हरेक चिजहरू हामीले किन्न सक्छौँ। यो हडसन यार्डको एकदम राम्रो पपुलर सपिङ मल छु। म सबै माथि गएर तपाईँहरूलाई सबै देखाउनेछु है।
रोलेक्स भन्ने पपुलर घडीको नाम ब्रान्ड हो। म यो फेन्डीभित्र जान्छु, के रहेछ हेरौँ है। यो चाहिँ लुइस भिटनको सप हो। लुइस भिटन भन्न बित्तिकै एकदम ब्रान्डेड कम्पनी हो। लुइस भिटनका जुनसुकै सामानहरू एकदमै महँगो हुन्छ, जसुकैले किन्न सक्दैन। एकदम किन्नको लागि अलिकति हाई इन्कम नै चाहिन्छ। चाहिँ माथि चाहिँ ब्लू बोटल कफी सप। म माथिल्लो फ्लोरमा आएँ। यहाँ हेर्नुहोस् कति बिजी मल। माथि तल म जान्छु खानाको लागि। माथि एउटा रेस्टुरेन्ट छ। सेक्रेट गार्डनभित्र के चिजहरू छ, यहाँ मेनु पनि राखिएको छ। सेक्रेट गार्डनभित्र म जान्छु है, केही खानाहरूको लागि अर्डर। हडसन यार्डमा घुमेँ, दिनभरि थाकियो, अब अलिकति भोक पनि लागिरहेको छ। म केही खानको लागि यहाँ सेक्रेट गार्डन भित्र म केही खानको लागि जाँदैछु। म अगाडि सेक्रेट गार्डनभित्रको दृश्य हो। म यहाँ केही खानको कुनै चिज अर्डर गर्ने ठाउँ हो, त्यो अर्डरको लागि म बसेको छु। चाहिँ टेबल हो। एकदम भिडभाड छ यो। अहिले म दिनभरि अब एकदम घुम्दा घुम्दा थाक्यो, अनि त्यसपछि लन्च पनि आज गरेको थिएन, छिटो निस्केको थिएँ घरबाट, अनि भोक लाग्यो। अनि अहिले चाहिँ म हडसन यार्डकै एउटा रेस्टुरेन्टभित्र छिरेको छु, क्विन्स यार्ड रेस्टुरेन्टभित्र छु। मैले खाना मगाएँ, ब्रसल स्प्राउट। यो चाहिँ मैले खाइसकेँ। खासमा यो अलिकति हाम्रो बन्द, सानो खालको बन्द हो, त्यो बन्दलाई फ्राई गरेको मैले खाइसकेँ, एउटा पिस मात्र बाँकी छ। अनि मैले पास्ता मगाएँ, अनि अब म खाँदैछु, इन्जोय गर्दैछु। र यो क्विन्स यार्ड रेस्टुरेन्टभित्र म खाइसकेपछि अहिले म देखाउँछु। ल है, thank you. Brussels sprout खाएँ। मैले एक्स्ट्रा, हामीलाई पिरो मनपर्छ नि त, यिनीहरू अमेरिकन खानाहरू पाइँदो रहेछ यहाँ चाहिँ। अनि पिरो हुँदैन, मैले एक्स्ट्रा चिल्ली फ्लेक्स मगाएँ। पास्ता मिठो रहेछ। पिङ्क कलरको भएको छ यो। यो हुनसक्छ। मैले आज दिनभरि 34 स्ट्रिट हडसन यार्डको एरिया सबै देखाएँ। यहाँ हडसन यार्डको एरियामा म घुमेँ फिरेँ, यहाँका गतिविधि, चहल पहल, मान्छेहरूको चहल पहल, यहाँको रमणीय ठाउँहरू, विभिन्न गतिविधिहरू तपाईँहरूलाई मैले आज देखाएँ। मेरो भिडियो पक्कै पनि तपाईँहरूलाई रमाइलो लाग्नेछ। डोमा च्यानल मार्फत अमेरिकाको न्युयोर्क स्थित विभिन्न रमणीय पर्यटकीय स्थलहरू देखाउने क्रममा आज म 34 स्ट्रिटकोमा रहेको हडसन यार्ड्स मैले देखाएँ। मेरो ब्याकग्राउन्डमा छ बेसिल। यो बेसिल चाहिँ यहाँको मुख्य आकर्षकको केन्द्र हो टुरिस्टहरूलाई एट्र्याक्ट गर्नको लागि। यो विभिन्न ठाउँहरू देखाउने क्रममा मैले अलिकति तपाईँलाई समराइज गरेँ। 34 स्ट्रिट हडसन यार्ड अमेरिकाको न्युयोर्क सिटीको म्यानहाटनमा रहेको छ। यो हडसन यार्ड पुरा एरिया 28 एकरमा बनेको छ। 2019 देखि ओपन भएको हो र 28 बिलियन अमेरिकी डलरको लागतमा बनेको हो। मेरो पछाडि बेसल रहेको छ। यो बेसल 5 एकरमा बनेको छ। यो 2500 स्टेपहरू रहेको छ र यो चाहिँ 200 मिलियन युएस डलरको लागतमा बनेको हो।
एकदम राम्रो टुरिस्टलाई एट्र्याक्सन गर्नको लागि हो। यो पहिला चाहिँ खुल्ला गरिन्थ्यो, हामी यो माथि चढेर माथिसम्म जान सकिन्थ्यो, तर विविध कारणले पहिले एकचोटि चाहिँ कोभिडको कारणले बन्द भएको थियो, त्यसपछि खुल्ला गरिएको थियो। त्यसपछि मान्छेहरू जीवनदेखि हार खाएर एकदम फ्रस्ट्रेसन भएका मान्छेहरू माथिसम्म चढेर पछि हाम फालेर सुसाइड गरेर त्यस्तो सुसाइड गर्ने क्रमहरू बढ्यो र त्यस्तो घटनाहरू घटेको हुनाले मान्छेको जीवन रक्षाको लागि यस्तो घटना हुन्छ फेरि पनि दोहोरिएला भनेर अहिले यो बन्द गरेको, क्लोज गरेको 2001देखि त्यो घटना घटिसकेको क्लोज भएको छ। अब भित्र यो पछाडिपट्टि यहाँ धेरै किसिमका कुराहरू छ। यहाँ सपिङ मल रहेको छ अनि अफिसहरू रहेको छ। एकदम ठाउँहरू राम्रो राम्रो। अघि मैले हाई लाइन वाकमा पनि गएर मैले तपाईँलाई Keep watching Doma Lama channel, keep watching my channel, keep loving, keep supporting.
देखाएँ।
Don't forget to like, share, comment and subscribe my Doma Lama channel. Watching Doma Lama channel. Bye bye.
देखाएँ।